दर्शकवृन्द नमस्कार, म मोतीलाल मोक्तान। नागरिकता गडबडी प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया बारे केही दिन अघि दिएको अभिव्यक्तिप्रति आत्मआलोचना गर्दै कलाकार जोडी मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य महले सार्वजनिक रूपमा माफी मागेका छन्। कार्यक्रमको दौडधुपमा रहेका बेला एक्कासी सोधिएको प्रश्नको जवाब दिँदा ढङ्ग नपुगेको भन्दै उनीहरूले सोमबार बिहान संयुक्त रूपमा भिडियो सन्देश जारी गरी क्षमा याचना गरेका हुन्।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरूले बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेकोमा अपरझट ट्युनमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए हुन्थ्यो, यो हामीबाट त्रुटि भयो,
बोल्न नपरेर हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी मिलिदिनु होला। धन्यवाद।